यी सबै दुईतिरको बुढाहरूलाई आउट गर्ने, नयाँ साथी निक्लिनु परेन। उताबाट पनि नयाँ साथी ल्याऊ, यताबाट नयाँ साथी पठाऊ, अगाडि बढ्ने भने। होइन भने 30 वर्षदेखि संस्थालाई छोड्न पनि नदिने, मै हुँ पनि भन्ने, काम पनि केही पनि नगर्ने। काम चाहिँ के गर्ने भन्दा जुन साथीहरूले जिल्लामा चाहिँ घर बनाउन थाल्छन् त्यो घर बनाउने ठाउँमा चाहिँ गएर चाहिँ नगरपालिकामा गएर यिनीहरूलाई पैसा नदियो, यिनीहरू त आधिकारिक मान्छे होइनन् भनेर रोकिदिने। त्यो दिन बाहेक त उनीहरूले केही काम गराएका छैनन्। प्रष्ट भन्छु, किनभने यतापट्टि संस्था मेरो सुरुदेखि नजिक भएको नाताले यहाँभित्रको सबै कुरा मलाई थाहा छ। परियार सेवा समाजको 31औं स्थापना दिवसको यस कार्यक्रमका अध्यक्षज्यू, डायसमा र तल बस्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वलाई मेरो हार्दिक अभिवादन। यो 31औं स्थापना दिवसको उपलक्ष्यमा कार्यक्रम गर्नुभन्दा अगाडि केही समयमा साथीहरूले मसँग सल्लाह लिनुभएको थियो र यो स्थापना दिवस एउटा औपचारिक रूपमा मात्रै नगरेर परियार समाजको जुन 31 वर्ष भइरहेको छ, 31 वर्षभित्रको कामको समीक्षा गरेर अब परियार सेवा अगाडि कसरी जाने भन्ने विषयमा तपाईँहरूले एउटा बौद्धिक छलफल गराइदिनु भयो भने त्यसले चाहिँ समाजलाई केही राम्रो हुन्छ, अहिलेको अवस्थाबाट अलिकति मुक्ति पाइन्छ भन्ने सल्लाह दिएको थिएँ। मैले सोचेको थिएँ यो कार्यक्रममा आयोजकको तर्फबाट चाहिँ अब कसरी अगाडि जाने भन्ने विषयमा एउटा खाका आउला कि भन्ने सोचेको थिएँ, तर मैले बुझ्न सकिनँ कि अथवा त्यस्तो खालको कुरो आएन, म आफै अन्यलमा परेको छु। खास गरी चाहिँ अब 31 वर्षमा जुन हामी त्यसमध्येमा 31 वर्षदेखि अहिले सम्म परियार सेवा समाजमा कहीँ न कहीँ जोडिएको व्यक्तिहरूले अगाडि बढ्न दिएको छैनन् कि अथवा नयाँ साथीहरूलाई अगाडि आउन दिएको छैन, यो दुईवटा कुरो समीक्षा हुनुपर्ने कुरो छ। अघि डाक्टर मित्र परियारज्यूले पनि भनिसक्नु भएको छ, संस्था भनेको 10वटा संस्था हुन्छन् नि त, तर कुन चाहिँ राम्रो संस्था भनेको त जसले राम्रो काम गर्छ त्यसलाई राम्रो मान्छे त्यतापट्टि मान्छेहरू जान्छन्। अनि त्यस कारण अब दुईवटा संस्था भएको छ। मैले उहाँहरूलाई बेला बेला भनेको छु, 12-13 वर्ष भइसक्यो मुद्दा गरेको। अब हाम्रो चेतनाको स्तर कस्तो रहेछ भने जिल्लातिर चाहिँ अरू केही चाहिँदैन, हामी चाहिँ आधिकारिक संस्था हो है भनेर गइसकेपछि उसैलाई नेता मानिदिनु पर्ने, भले त्यो संस्थाले अथवा त्यो व्यक्तिहरूले समाजलाई कहाँ पुर्याएको छ भन्ने कुरो चाहिँ हामी पछि सुन्दैनौँ। ए यही पो रहेछ हाम्रो संस्था भने त्यतापट्टि लागिदिने। त्यही हाम्रो चाहिँ चेतनाको स्तरलाई नै माथि नै खेलेर केही साथीहरूले अहिलेसम्म यो संस्थालाई अगाडि बढ्न दिएको छैन, म ठोकुवा गरेर भन्न सक्दछु। यो मुद्दाको विषयमा धेरै बेला साथीहरूले मसँग सल्लाह लिनुहुन्छ, त्यहाँ सिडिओ अफिसमा जाने बेला पनि कुराकानी गर्नुहुन्छ। अब मिल्नेको लागि त दुइटै पक्षबाट एउटा के अरे साझा एजेन्डामा त आउनु पऱ्यो नि त, होइन? अब अहिले हुँदा हुँदै गएर अन्तिम समयमा अहिले अन्तिम बेलामा चाहिँ अब चाहिँ मिल्छ कि भन्ने शङ्का गर्दा अब बलबहादुर सुन्दासलाई निकाल्ने भयो भने त मात्रै मिल्छौँ भन्नुहोस्। अब त्यो पनि कुनै तर्क हो नि त, हो त? बलबहादुर सुन्दासलाई त चुनावबाट जितेर आएको मान्छेलाई त उहाँलाई हटाउन त चुनावबाटै जानु पऱ्यो होला नि त, होइन? प्रक्रियागत रूपमा जानु पऱ्यो होला नि त। अन्तिम समयमा मैले यो पनि भने ठिक छ, केही नभए पनि ल उतापट्टिको पनि 100 जनालाई ल्याउने, यहीँ ल्याउने, यतापट्टिको 100 जनालाई पनि एकै ठाउँमा राखेर त गरौँ न त, त्यो पनि होइन। अनि मैले अर्को के पनि सल्लाह दिएँ भने ठिकै छ, यी सबै दुईतिरको बुढाहरूलाई आउट गर्ने, नयाँ साथी निक्लिनु परेन, उताबाट पनि नयाँ साथी ल्याऊ, यताबाट नयाँ साथी पठाऊ, अगाडि बढ्ने भने। होइन भने 30 वर्षदेखि संस्थालाई छोड्न पनि नदिने, मै हुँ पनि भन्ने, काम पनि केही पनि नगर्ने। काम चाहिँ के गर्ने भन्दा जुन साथीहरूले जिल्लामा चाहिँ घर बनाउन थाल्छन् त्यो घर बनाउने ठाउँमा चाहिँ गएर चाहिँ नगरपालिकामा गएर यिनीहरूलाई पैसा नदियो, यिनीहरू त आधिकारिक मान्छे होइनन् भनेर रोकिदिने। त्यो दिन बाहेक त उनीहरूले केही काम गराएका छैनन्। प्रष्ट भन्छु, किनभने यतापट्टि संस्था मेरो सुरुदेखि नजिक भएको नाताले यहाँभित्रको सबै कुरा मलाई थाहा छ। तर केही गरेर पनि हुँदैन भने बाबा अर्को संस्था दर्ता गरौँ पनि भने मैले। तर समस्या के छ भने संस्था अर्को दर्ता हुँदाखेरि त उनीहरूको खेल सकिन्छ। त्यसो हो भने जिल्ला जिल्लामा साथीहरूलाई दर्ता गराउन लगाउँछ संस्था। अब केन्द्रले धाम्ने कुरो हो नि, स्थानीय सरकार छ, स्थानीय सरकारसँग पैसा लिने, स्थानीय सरकारसँग नै काम पनि गराउने हो। त्यस कारण स्थानीय रूपमा दर्ता गराउने, महासङ्घ खोलिदिने।
सकिएको त उनीहरू जसरी जान्छन् जान दिनु न, तपाईँहरू त कमसेकम काम गर्ने साथीहरू गएर काम गरेर जानुहोस्, होइन भने यतिकै लड्ने हो भने केही त केही गरेर बस्नुहोस् भन्दाखेरि धन्यवाद तपाईँहरूलाई के दिन्छु भने कमसेकम तपाईँहरूले शालिग बनाउने प्रयत्नमा लागिरहनु भएको छ। 3 ठाउँमा जुन शालिग बन्यो त्यो तपाईँहरूकै प्रयत्नबाट हो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छु। तर सधैँ यसमा किन अल्झेर रहने भन्ने कुरो नि, नयाँ साथीहरू आउनुहोस्, नयाँ साथीहरूलाई दिनुहोस्। पुराना मान्छेहरू हामी अनुभव भएको मान्छे पछाडि बस्छौँ, बेला बेला हामी सरसल्लाह गर्छौँ होइन, यसरी गरेर चाहिँ यसरी अगाडि जानुहोस् भन्ने हामी तपाईँहरूलाई सल्लाह दिन्छौँ। तर गर्ने चाहिँ अब के भने हामी पुराना बुढालाई र ती 31 वर्षदेखि समातेर बस्नेलाई तपाईँहरूले छोडिदिनुपर्छ। अब यदि संस्था अगाडि बढाउने हो भने संस्था 10वटा हुन्छ, तपाईँलाई के आपत्ति भएर जसले राम्रो काम गर्छ जनता त्यतैपट्टि जान्छन्। त्यसै कारण काम चाहिँ गर्दै गर्ने जाने। मैले यति नै कुरो उहाँहरूलाई पनि सल्लाह दिएको छु। र अबको जुन विषयवस्तुमा तपाईँहरूले कुरा राख्नु भएको छ, विषयवस्तु यो चाहिँ आउँछ कि भनेर सोचेको थिएँ कार्यपत्रमा, त्यो कुरो समयले गर्दा उहाँले भ्याउनु भयो के अरे बोल्न के अरे भ्याउनु भएन। तर जाने चाहिँ यही कुरो हो र आजको समाज कसरी बढाउने भन्ने विषयमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट यति कुरा राख्दै साथीहरू, मुद्दा मामिलामा त्यसलाई धाउन त छोड्नु हुँदैन, किनकि हाम्रो समाज यही नै हो, हाम्रो समाजको चेतनाको स्तर त्यति नै छ। त्यस कारण त्यही एउटा कागज लिएर गएर फेरि उठाउने र खाने प्रवृत्तिलाई रोक्नको लागि कमसेकम मुद्दा चाहिँ धाइराख्नुहोस्। तर गर्ने काम चाहिँ के हो भने इन्डिभिजुअल काम गर्दै जाने हो। भएन भने महासङ्घ दर्ता गरी 16वटा जिल्ला भएपछि भइहाल्छ, करिब करिब 11 जिल्ला दर्ता भइसकेका छन्। र स्थानीय साथीहरूलाई पनि, जिल्लाको साथीहरूलाई म के अनुरोध गर्छु भने केन्द्रले केही पनि गर्नेवाला छैन। यो जुन ट्रेन्ड छ नि अहिलेसम्म 31 वर्षको ट्रेन्ड हेर्दाखेरि केन्द्रले केही पनि गर्ने भनेको चाहिँ स्थानीय सरकारै हो, स्थानीय सरकारसँग लिने हो, प्रदेश सरकारसँग लिने हो, भक्कैसँग जे जे गर्नुपर्छ काम गर्ने हो। केन्द्रको साथीहरूले तपाईँहरूले जुन एउटा आकाङ्क्षा राख्नु भएको थियो, कमसेकम बलबहादुर सुन्दासको पालामा एउटा चाहिँ घर शालीको जुन जिम्मेवारी थियो शालीको बनाउनु गोर्खा बनाउनु भयो, काठमाडौँमा एउटा चाहिँ परिवारहरूको आफ्नो एउटा निजी भवन बनाएपछि म छोड्छु भनेर उहाँले जुन अठोट लिनुभएको थियो त्यो काम गर्न दिँदैनन् र गर्दैनन् पनि। त्यस कारण जहाँ जसले चन्दा नदिकन त उठे उनीको चन्दा दिने ठाउँमा उनीहरू उठाएर खाइदिन्छन्, तपाईँहरूलाई दिँदै दिँदैन। त्यस कारण यो हैसियतमा जानको लागि उनीहरूले काम गर्न दिएनन् भने नयाँ साथीहरू आउनुहोस्, तपाईँहरू जिम्मा लिनुहोस्, हामी पछाडिबाट तपाईँहरूलाई जे सहयोग गर्छौँ सहयोग गर्ने वचनबद्ध दिँदै आजको यो चियापन कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई म हार्दिक अभिवादन गर्दै मेरो आफ्नो दुई शब्द यहीँ सकेँ। हवस्, नमस्कार।